हाम्रो एयर, वाटर र सोइल सोलिड यो तिनैवटा प्यारामिटर छ भने यो स्टेटलाई हो हामीले बल्क स्टेट भन्ने, जुन अवस्थामा कुनै कुनै बुकमा हेर्नुभयो भने टोटल युनिट वेट भनेर पनि दिएको छ यो अवस्थाको गामालाई होइन। कुनै बल्क युनिट वेट भनेर पनि छ होइन। अब त्यो जुन भन्दा पनि कुरो एउटै नै हो। अब यो वेट अल्टिमेटली आखिर युनिट वेट गामा भनेको वेट भोल्युमको रेसियो नै हो होइन, weight per unit of its volume भन्छ। अब यदि हामीले युनिट वेट टर्ममा हेर्ने हो भने त्यसैलाई यदि डेन्सिटीको टर्ममा हेरिन्छ भने हाम्रो के हुने भयो, त्यो मास पर युनिट भोल्युमको रूपमा त्यहाँ आउँछ। अब जुन फर्ममा हामीले यसलाई हेरे पनि हुन्छ है, हामीले यो मास भोल्युमको रिलेसनसिपको टर्ममा लिए पनि भयो अथवा वेट र भोल्युमको रिलेसनसिपको टर्ममा लिए पनि भयो, कुरो एउटै नै हो। यो त्यही बल्क स्टेटमा भएको चाहिँ नि सोइलको फेज डायग्राम हो। जति बेला के हुनु पर्यो हाम्रो यसमा भने यहाँ हेर्नुहोस् त, फिगर देखिन्छ नि त, फिगर देख्नु भएको छ नि, फिगर देखिन्छ बोर्डमा लेखेको फिगर। ल त्यहाँ हेर्नुहोस् त, मलाई भन्नुहोस् टोटल वेट डब्लु भनेको के हुन्छ त्यो by figure, WA weight of air plus weight of water WW होइन, plus weight of soil solid होइन। यो त छ नि बाई फिगर, बाई जोमेट्रीबाटै हेर्नुहोस् भने बाई फिगरबाटै हाम्रो यो कुरो क्लियर हुन्छ। Weight of air plus weight of water plus weight of soil सोलिडले के गर्छ त भन्दा हाम्रो टोटल वेट दिने हो। यदि वेटको टर्ममा लिनु भएको छ भने होइन, मास लिनुहुन्छ भने टोटल मास यहाँ एम आउँछ, mass of air plus mass of water plus mass of soil solid. तपाईँले वेटको फर्ममा लिए पनि भयो, वेटको टर्ममा अथवा मासको टर्ममा लिए पनि भयो। अब हामीले हिजो भन्यौँ वेट अफ एयर अथवा mass of air is neglected, त्यसैले यसमा टोटल वेट भनेकै weight of water plus weight of soil solid हुन पुग्यो। अब यो फर्मुला फुल्ली स्याचुरेट सोइलको लागि पनि यही नै त हो नि होइन र। फुल्ली स्याचको केसमा पनि त के थियो, टोटल वेट भनेको डब्लु डब्लु प्लस डब्लुएस नै हो। तर फरक के भने यो दुईटा कन्डिसनमा हुने वेट अफ वाटरको भ्यालु चाहिँ सेम हुँदैन, किन यहाँ सबै भोइड्स वाटरले फिल्टअप गरेको छैन इन बल्क स्टेट है, in moist soil, in semi sat soil. But in case of fully saturated soil the voids, all the voids VV जति भोल्युम अफ भोइड अभाइलेबल छ सबै भोइड्स के छ वाटरले फिल गरेको छ के। There is no air at all, air छैन। तर एयर नभएको हुनाले के छ भन्दा हामीले यहाँ पुरै वाटर देखाएको छौँ। In case of fully sat पुरै वाटर लिएपछि त के वाटरको त मात्रा बढ्यो नि त, यसको मतलब वाटरको वेट त बढ्यो नि त, किनकि वेट अफ वाटर त हामीले यहाँ जिरो लिएका छैनौँ अथवा नेग्लेक्ट हामीले गरेका छैनौँ। त्यो भएको हुनाले यो वेट अफ वाटर चाहिँ in case of fully saturated बढी हुन जान्छ र टोटल वेट बढ्ने हो। यही टोटल वेट बढ्ने भएको हुनाले स्याचुरेट अवस्थाको चाहिँ नि गामा जुन छ त्यो गामा पनि बढ्न गयो। त्यही भएर हाम्रो के हो, गामा स्याचुरेट चाहिँ के भयो, मोर देन गामा बल्क भएको अवस्था हो यो। बुझिन्छ कुरो, क्लियर छ? ल हो, त्यति भइसकेपछि अब मैले आज के सुरु गरेँ त्यहीँबाट मैले कन्टिन्यू गरेँ यो थ्री फेज डायग्रामबाटै। यसमा विभिन्न टेक्निकल टर्म्सहरू छ होइन, बेसिक टर्म्सहरू छ, त्यसको आधारमा हामीले यो मैले हिजो पनि लेखाएको थिएँ, त्यो भएर मरिदिएको W plus WW plus WS which is zero होइन, डब्लु डब्लु प्लस डब्लुएस। ल यो हेर्नुहोस् है, पाउनुहोस् भन्दैछु म त्यहाँ, अब पाउनुहोस् म त्यहाँ आउँदैछु। यसको यो बेसिक डेफिनेसन्स हो। यो यसरी तपाईँले सर जाँदाखेरि तपाईँले क्लासमै तपाईँ ब्याचलर लेभलको क्लासै पढाएको जस्तो हुन्छ होइन, किनकि थ्योरी आखिर त्यही नै हो। अब तपाईँले थ्योरी कन्सेप्ट बुझ्नुभयो भने यहाँबाट अब्जेक्टिभ क्वेसन त जुनसुकै वेले पनि हामीले मोडिफाई गर्न सक्छौँ। यो फर्मुला लेख्नु भएन। अब हेर्नु, अब यसमा भएका बेसिक डेफिनेसन के को हो त, यो यिनीहरू भए रेसियो भन्ने जसलाई अब सिम्बोलीले बताइन्छ। अब यही फिगरलाई नै हेर्नुहोस्, यो रेसियोलाई होइन, त्यहाँ भएको भोल्युम अफ भोइड हामीले लिएको टोटल सोइल स्याम्पलमा भएको जुन भोल्युम अफ सोइल सोलिड छ त्यसको रेस्पेक्टमा, त्यसको रिलेटिभमा त्यहाँ भोइड्स कति छ यसको रेसियोलाई हामीले ई भन्ने भनेको छ, बाई डेफिनेसन हो यो।
Volume of void divide by volume of soil solid. VS भनेको भोल्युम अफ सोइल सोलिड है, not volume of soil sample, not volume of soil mass, it is soil solid or soil grain or soil particle यसै बुझ्नुहोस् भिएस भने यो volume of void divide by volume of soil सोलिडको ratio चाहिँ हाम्रो भोइड रेसियो ई भयो। पोरोसिटी भनेको out of total volume of soil कति पोरस छ त्यहाँ, कति भोइड छ, भोइड कति छ त, volume of void VV divide by V भनेको हाम्रो पोरोसिटी भनेर चाहिँ बाई डेफिनेसन त्यो भनेको छ। त्यस्तै डिग्री अफ सेचुरेसन भन्छ, एसआर भन्ने सिम्बल छ, कुनै कुनै बुकमा सिम्पली एस मात्रै पनि लेखा हुन्छ होइन, ओन्ली एस पनि लेखा हुन्छ, कहीँ कहीँ ओन्ली एस पनि लेखा हुन्छ र कहीँ एसआर लेखेको हुन्छ। यो degree of saturation, degree of saturation of soil sample भनेको के त भने त्यहाँ भएको भोइडमा कति वाटरले फिलअप गरेको छ, वाटरको मात्रा कति छ त, total out of total volume of void VV कति छ भोल्युम अफ वाटर होइन, त्यसको रेसियो चाहिँ हामीले डिग्री अफ सेचुरेसन भनिन्छ भनेको छ। यसलाई तपाईँले इन्टु अब 100 गर्नुभयो भने यो पर्सेन्टमा आइहाल्छ होइन, यो छ। त्यस्तै हाम्रो अर्को छ एयर कन्टेन्ट है, एयर कन्टेन्ट एसी भन्ने सिम्बल छ, भिए बाई भिभी भन्छ। डिग्री अफ स्याचुरेसन पानीको मात्रा कति छ भन्ने कुरा आयो, पानी कति छ, कतिको स्याच छ सोइल, 10%, 20%, 30%, 40% कति छ डिग्री अफ स्याच। सबै भोइड्स फिलअप गऱ्यो भने के भन्ने भयो, सबै भोइड्स वाटरले फिलअप गऱ्यो भने त्यति बेला के भन्छ, भोल्युम अफ वाटर र भोल्युम अफ भोइड के भन्छ, इक्वल हुन्छ। त्यो इक्वल भन्दा एसआर कति भयो, 1 भयो। त्यो भनेको डिग्री अफ सेचुरेसन चाहिँ 100% भयो। वाटर कन्टेन्ट नभन्नुहोस्, यो कति यो पर्सेन्ट गरेर वाटर कन्टेन्ट भने फेरि आउँछ हाम्रो यहाँ नआउने हेर्नु पर्नुहोस्। नम्बर 5मा वाटर कन्टेन्टलाई फेरि हामीले वेटको टर्ममा व्यक्त गर्छौँ कि वाटर कन्टेन्टलाई। वाटर कन्टेन्ट भनेको यसको सिम्बल चाहिँ स्मल डब्लु हो है, is equal to weight of water divide by weight of soil solid छ। हेर्नुहोस् है, वाटर कन्टेन्ट हेर्नु भने वेट अफ वेट हजुर अथवा mass of water by mass of soil solid एउटै हुन्छ। यसलाई त्यही त तपाईँको यो दुइटै बस्ने भोइड भयो नि त, यो भोइडमा एयर कति छ भन्नेले एयर कन्टेन्ट जनायो, अनि वाटर कति छ भन्ने वाटर कन्टेन्ट जनायो, त्यो दुवै आइ बस्ने भोइड भयो भने त्यो दुवै जोडेपछि पनि हो टोटल भोइड त फिलअप हुनु पऱ्यो नि होइन। यी हेर्नु त भिए प्लस भिडब्ल्यू भनेको भिभी होइन त नि, त्यहाँ आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त, त्यो ठिक छ। अब त्यस्तै अब वाटर कन्टेन्ट चाहिँ यसलाई भन्दा वाटर कन्टेन्ट भनेको हाम्रो वेटमा आउँछ अथवा मासमा आउँछ है। यसरी लिए पनि भयो, weight of water by weight of soil solid into 100 गर्नु। यो चाहिँ यो वाटर कन्टेन्टलाई भोल्युममा लिँदैन, यो चाहिँ भोल्युममा लियो भने डिग्री अफ साइजमा आउँछ, कति मात्र वाटर छ भने हामी त वेट जो निकाल्छौँ नि त होइन र। र भोल्युममा निकाल्न सक्नु भयो भने यो त हाम्रो डिग्रीमा आउँछ कि डिग्री अफ साइज यसमा आउँछ, यो यसको टर्ममा आउँछ, त्यही भएर यसलाई चाहिँ भिन्नै नोटेसन छ। र वाटर कन्टेन्ट निकाल्नु भने वेटमा अथवा मासमा लिइन्छ, त्यसको अब भिन्नै नोटेसन स्मल डब्लु छ, वाटर कन्टेन्ट भन्नुहोस् अथवा मोइस्चर कन्टेन्ट भन्नुहोस् होइन, यो चाहिँ हाम्रो यसरी आएको छ। त्यस्तै अब कहिले अर्को एउटा पनि छ बेसिक डेफिनेसनमा, पर्सेन्टेज अफ एयर भोइड भन्ने छ, त्यसलाई फेरि टोटल भोल्युममा हेर्छ है, फेरि पर्सेन्टेज एयर भोइड भन्ने छ अर्को एउटा, पर्सेन्टेज अफ एयर भोइड भनेर पनि फेरि यसलाई यो चाहिँ एयर कन्टेन्ट कति छ एयरको मात्रै मात्रा भोल्युम अफ भोइडमा अथवा टोटल भोल्युम अफ भोइडमा भन्ने कुरा हो एसी चाहिँ। यो air void percentage air void भनेर चाहिँ out of total volume of soil sample, out of total volume of soil mass, त्यहाँ एयरको भोल्युम चाहिँ कति हो भन्ने कुरा हो। यो पर्सेन्टेज अफ एयर छ जुन छ हाम्रो पर्सेन्टेज अफ एयरमा VA by V, VA by total volume है यो चाहिँ इन्टु 100 गरेर हाम्रो चाहिँ यसरी यसको चाहिँ नि सिम्बल चाहिँ इटालियन गरेर छ है, यसरी भिए बाई भोल्युम अफ, यो पनि भोल्युममा आयो फेरि, volume of air divide by total volume of soil mass, total volume यो फेरि भोल्युम भोइड होइन, भोल्युम भोइड भयो भने फेरि हाम्रो एयर कन्टेन्टमा आउँछ, यो एयरको मात्रै मात्रा कति भन्ने कुरा आउँछ भोइडमा। यो ओभरअल हामीलाई यदि सोइल स्याम्पल चाहियो भने हामीले यो प्रयोग गर्छौँ। अब नेसेसिटी के हो त्यो अनुसार गर्छ होइन। त्यही त यो आउट अफ टोटल भोल्युम लियो होइन हामीले एयरको यो पर्सेन्ट एयर भोइड सोइल स्याम्पलको टोटल भोल्युम भीमा लियो, Total volume out of volume, out of total volume air मात्रै कति भन्ने कुरा आयो, त्यो पर्छ एयर बाहेक हामीलाई केमा आवश्यक पर्छ कि हामीले यो चाहियो, हामीले यसरी लिन्छौँ। भएन भोल्युम अफ भोइड भित्र टोटल जति भोइड्स छ त्यो भोइड्सभित्र एयर मात्रै कति त नि भन्ने नेसेसरी भयो भने हामीले एयर कन्टेन्ट जान्छौँ। दुवै भोल्युमको रिलेसन हो, यहाँ पनि भोल्युम भोल्युम रिलेसन छ होइन, यो पनि भोल्युम बाई भोल्युमको रिलेसन नै हो। रिलेसन त भोल्युमकै टर्ममा छ। अब हामीले टोटल भोल्युमसँग लियौँ भने त्यसलाई।